नमस्कार। कोहलपुर नगरपालिकाको प्याट्रनमा कोहलपुर नगर खेलकुद विकास समितिले कोहलपुर नगरकै पहिचान गराउने उद्देश्यका साथमा रात्रिकालीन क्रिकेट प्रतियोगिता पहिलो पटक आयोजना गर्दैछ। यो ऐतिहासिक समयमा हामी नगर खेलकुद विकास समितिका अध्यक्षसँग प्रतियोगिताको तयारी कहाँसम्म पुगेको छ भनेर ठ्याक्क गेम सुरु हुनुभन्दा एक दिन अगाडि कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब यो विशाल रूपमा पहिलो पटक कोहलपुरमा तपाईँले रात्रिकालीन क्रिकेटको आयोजना गर्दै हुनुहुन्छ। नगरपालिका भनेको समग्र खेलकुद क्षेत्रको विकासका लागि काम गर्ने एउटा अभिभावकीय संस्था पनि हो। क्रिकेटका विकासका हिसाबले हेर्नु पर्दाखेरि यो प्रतियोगितालाई तपाईँले कुन रूपमा सञ्चालन गर्न खोज्दै हुनुहुन्छ? नगरपालिकाले यसलाई कुन रूपमा लिएको छ?
सबैभन्दा पहिला त तपाईँ लगायत सम्पूर्ण कोहलपुरवासीलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो यो बाँके जिल्लाकै 8वटा स्थानीय गाउँपालिकाहरूमध्ये कोहलपुर नगरपालिकाले चाहिँ खेलकुद र शिक्षामा एक धेरै ठुलो लगानी गरेको छ। त्यसमाथि चाहिँ अब यो हाम्रो कोहलपुर फेरि बाँके जिल्ला नै भनौँ, अब कोहलपुर मात्रै किन जोड्ने हो र, क्रिकेटको उर्वर भूमि हो। यहाँबाट थुप्रै क्रिकेटका अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका खेलाडीहरू जन्मिसकेका छन्। यही क्षेत्रका एलबी छेत्री सर पनि यही क्षेत्रको हुनुहुन्छ, अहिलेको चिफ सिलेक्टर। त्यो कारणले गर्दा अब हामी कोहलपुरमा चाहिँ यो सुन्दर नगरी कोहलपुरमा चाहिँ पहिलोपटक अब हामीले यो नाइट क्रिकेट प्रतियोगिता आयोजना गर्ने अब समथिङ समथिङ 90% काम पुरा भइसकेको छ। भोलिदेखि यसको सुरुवात हुने क्रम छ। यसमा चाहिँ 23वटा टिमहरूले सहभागी भएका छन्, 23वटा टिम चाहिँ सहभागी रहेका छन्। हाम्रो मुख्य उद्देश्य चाहिँ कोहलपुरको पहिचान, जस्तै यहाँको निकुञ्ज भयो, बाँके निकुञ्ज भयो, यहाँका नगरपालिका भयो, यहाँको बस पार्क भयो, भ्यू टावर भयो, अनि यहाँको क्रिकेट मैदान भयो। यसलाई चाहिँ हामीले यहाँको जगेडा गर्नलाई चाहिँ हामीले चाहिँ यसको आयोजना गर्न लागेका हौँ। यसलाई चाहिँ बचाउनुपर्छ है। कोहलपुर पनि एउटा सानो सहरको रूपमा स्थापना भइरहेको छ, अगाडि बढिरहेको सहर हो। यसलाई चाहिँ हामीले खेलकुद पर्यटन सहरको रूपमा स्थापना गर्नुपर्छ भनेर चाहिँ हामीले यो आयोजना गरेका हौँ।
अब धेरैजना खेलप्रेमीहरूलाई एउटा चासोको रूपमा पनि छ। नेपालमा खेलकुद गतिविधि गर्न सरकारलाई पनि त्यति सहज पक्कै पनि छैन, किनकि हामीले भौतिक रूपमा होस् चाहे आर्थिक रूपमा होस् त्यसमा चाहिँ चुनौतीहरू थुप्रै छन् र त्यही चुनौतीहरूलाई जसले लडेर जित्न सक्दछ उसैले नै यस प्रकारका आयोजनाहरू गर्ने आँट गर्दछ, जुन तपाईँले गरिरहनु भएको छ। अब चुनौतीहरूका कुरा गर्नु पर्दाखेरि रात्रिकालीन गेम गर्दाखेरि उज्यालोको प्रबन्धदेखि लिएर धेरै प्राविधिक कुराहरू पनि छ, त्यसको व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
यस्तो अब व्यवस्थापन भन्नाले अब यसको चाहिँ व्यवस्थापन सबैभन्दा ठुलो कुरा भनेको समस्या भनेको आर्थिक पाटो हो। आर्थिक पाटो चाहिँ हामीले स्थानीय नगरपालिका, अब हाम्रो कोहलपुर नगरपालिका रहेको कारणले गर्दा अहिले यसलाई चाहिँ हामीले अलिक सहज भएको छ। अनि स्पोन्सरदाताहरू जस्तै यहाँका उद्योगी व्यवसायीहरूले चाहिँ आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग उहाँहरूले पनि गर्नुभएको छ। र सुरक्षाको कुरा भयो, यहाँ अब कोहलपुरमा यो पहिलोचोटि नाइट क्रिकेट प्रतियोगिता हुँदै गर्दा यहाँको सुरक्षा चुनौतीमा चाहिँ अब हामीले सिडिओ कार्यालयबाट पनि सुरक्षाको समन्वयन गरिरहेका छौँ। समन्वयन गरेर उहाँहरूले चाहिँ हामीलाई दिनुपर्ने पत्र चाहिँ दिइसक्नु भएको छ। अब जस्तै सशस्त्र प्रहरी बल भयो, नेपाल प्रहरी भयो, राष्ट्रिय अनुसन्धान भयो, अनि पछि हाम्रो नगर प्रहरी भयो, अब हाम्रो भोलिन्टियरहरू सबै लागेर चाहिँ यसलाई हामी सफल बनाउँछौँ।
अब यो बजारकै मुख्य क्षेत्रमा, मुख्य यो केन्द्रमै यो प्रतियोगिताको आयोजना हुँदैछ। दर्शकहरूको उपस्थितिको आकलन चाहिँ कस्तो गर्नुभएको छ? अनि अर्को कुरा, दर्शकहरूले आफ्नो टिमलाई सपोर्ट गर्न पनि आउनेछन्, कहाँ कहाँका टिमहरू आउनेछन्?
अब यो बाँकेभन्दा बाहिरको टिमहरू पनि रहेका छन् यसमा। अब सबैभन्दा पहिला त यो क्रिकेटको उर्वर भूमि भएको कारणले चाहिँ सपोर्ट पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ, किनकि अहिले नेपाल क्रिकेटमा पनि एकदमै अगाडि बढिसकेको छ। अब त्यो कारणले गर्दा यहाँका दर्शकहरू पनि धेरै क्रिकेट प्रेमीहरू हुनुहुन्छ, जस दर्शकले आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
अब भोलिदेखि प्रतियोगिताको उद्घाटन समारोह पनि भोलि नै रहेको छ। के भन्नुहुन्छ जसले यहाँका बजारका व्यवसायीहरू, यहाँका स्थानीयहरू, नगरपालिका, खेल क्षेत्रका मान्छेहरू सबैले यो प्रतियोगितालाई सपोर्ट गरिरहनु भएको छ सफल पार्नका लागि। आज अघिल्लो दिन जुन तपाईँहरूले यहाँ विभिन्न परीक्षणहरू पनि गरिरहनु भएको छ, यो बेला पनि धेरै शुभचिन्तकहरू तपाईँलाई आएर चाहिँ यो बारेमा जानकारी लिइराख्नु भएको थियो, सोधीखोजी गरिराख्नु भएको थियो। भोलि उद्घाटन समारोहमा चाहिँ उहाँहरूलाई कसरी निम्तो दिनुहुन्छ?
सबैभन्दा पहिला त बाँकेवासी, त्यही माथि अब कोहलपुर नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्र, उद्योगी व्यवसायीहरू सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने यो एउटा चक्र छेत्रीको एउटा कोहलपुर नगर खेलकुद विकास समितिको मात्रै यो जिम्मेवारी होइन, यो उहाँहरूको पनि जिम्मेवारी हो। उहाँहरू पनि आएर यो मेरो मात्रै होइन, उहाँहरूको पनि हो भनेर अपनत्व लिएर सबैले यसलाई सभ्य र भव्य एकचोटि आएर अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ र कार्यक्रम सफलताको शुभकामना दिन्छौँ तपाईँ र तपाईँको टिमलाई।
धन्यवाद हजुर।
हस्, thank you.